वैज्ञानिकहरूले शुक्र ग्रहको वायुमण्डलमा एउटा जीवन सम्भावित ग्यास भेटाएका छन्, जसले त्यहाँ जीवन रहेको संकेत गर्दछ। ग्यास भेटिनुले यो सम्भावना बढाएको छ कि सूक्ष्म जीवहरू शुक्र ग्रहको बादलमा तैरिरहेका हुन सक्छन्। त्यो ग्यासको नाम फस्फिन हो। यो ग्यास एक भाग फस्फोरस र 3 भाग हाइड्रोजन मिलेर बनेको छ। फस्फिन पृथ्वीको जीवनसँग सम्बन्धित छ। यो पेन्गुइन जस्ता जनावरहरूको पेटमा पाइने सूक्ष्म जीवहरूसँग पनि सम्बन्धित छ, जुन कम अक्सिजन हुने ठाउँहरूमा सजिलै पाइन्छ। यो ग्यासलाई सूक्ष्म ब्याक्टेरियाहरूले अक्सिजनको अभावमा उत्सर्जन गर्दछन्। फस्फिन कारखानामा पनि बनाउन सकिन्छ, तर शुक्र ग्रहमा कुनै कारखाना छैनन् र पक्कै पनि कुनै पेन्गुइन पनि छैनन्। बेलायतको कार्डिफ युनिभर्सिटीका प्रोफेसर जेन ग्रिफ्स र उनका सहकर्मीहरूले यो प्रश्न गरे कि त्यसो भए किन यो ग्यास शुक्र ग्रहमा छ र त्यो पनि ग्रहको सतहभन्दा 50 किलोमिटर माथि। उनले नेचर एस्ट्रोनोमी जर्नलमा एउटा लेख प्रकाशित गरेका छन् र त्यसमा उनले शुक्रमा फस्फिन पाउनुपर्ने कारणहरूबारे विस्तृत रूपमा लेखेका छन्। साथै उनले आफ्नो अनुसन्धानको बारेमा पनि लेखेका छन्, जसमा उनले यो ग्यास प्राकृतिक वा कृत्रिम माध्यमबाट समेत बनाउन सकिन्छ भन्ने कुरा बताउन प्रयास गरेका छन्। वास्तवमा कार्डिफ विश्वविद्यालयका प्राध्यापक जेन ग्रिफ्स र उनका सहयोगीहरूले हवाईको माउना केआतसालामा जेम्स क्लर्क म्याक्सवेल टेलिस्कोप र चिलीको एटाकामा लार्ज मिलिमिटर एयर टेलिस्कोपको सहयोगमा शुक्र ग्रहमाथि नजर राखे। यसले उनलाई फस्फिनको स्पेक्ट्रल सिग्नेचर पत्ता लगायो। त्यसपछि वैज्ञानिकहरूले यो ग्यास शुक्र ग्रहको बादलमा धेरै ठूलो मात्रामा भएको सम्भावना व्यक्त गरेका छन्। अहिलेसम्म शुक्र ग्रह र त्यहाँको स्थितिको बारेमा जे जति जानकारी प्राप्त भएको छ, त्यसमा अहिलेसम्म कसैले पनि फस्फिनको अजैविक माध्यम पत्ता लगाउन सकेको छैन। यसको मतलब यो छ कि त्यहाँ जीवनको सम्भावनाबारे अनुमान गर्न सकिन्छ। छिमेकी ग्रह शुक्रमा जीवनको सम्भावना सौर्य परिवारको अरू कुनै ग्रहमा भन्दा कम छ। यसै कारणले पनि शुक्रलाई बाइबलमा नरक भनिएको हुन सक्छ। शुक्र ग्रहको वरिपरि वायुमण्डलको बाक्लो तह छ, जुन कार्बन डाइअक्साइडले भरिएको छ। उक्त वायुमण्डलमा 96% कार्बन डाइअक्साइड छ। यस ग्रहको वातावरणीय चाप पृथ्वीको भन्दा 90 गुणाले बढी छ। सतहको तापक्रम भने 400 डिग्री सेल्सियसभन्दा बढी छ। यसको मतलब शुक्रको सतहमा भने पृथ्वीमा भएका जस्ता जीवहरूको सम्भावना छैन। यद्यपि शुक्रमा जीवन भेटियो भने पनि सतहबाट करिब 50 किलोमिटर बाहिर मात्र भेट्ने आशा गर्न सकिन्छ। किन शुक्र ग्रहमा जीवनका सम्भावनाहरू कम छन्? यसको एउटै कारण हो बादल। त्यहाँ एकदमै बाक्लो बादल रहेको छ, जसमा 75 देखि 95% सल्फ्युरिक एसिड छ, जुन सेलुलर संरचनाहरूका लागि निकै नै घातक मानिन्छ। सेलुलर संरचना पृथ्वीमा जीवित जीवहरूले निर्माण गरेका हुन्छन्। यद्यपि वैज्ञानिकहरूले भनेका छन् कि यदि त्यहाँ माइक्रो जीवहरू छन् भने सल्फ्युरिक एसिडबाट बच्नको लागि तिनीहरूले कुनै किसिमको कवच बनाएको हुनुपर्छ। म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजीसँग सम्बन्धित डाक्टर विलियम बैन्सका अनुसार हामी एक त्यस्तो ब्याक्टेरियाको कुरा गरिरहेका छौँ जुन आफैले एकदमै मजबुत खोल बनाएको छ र आफू त्यस खोलभित्र सुरक्षित छ। यो कुरा पनि त्यत्तिकै विरोधाभास छ, किनभने ती सूक्ष्म जीवहरूले खाना कसरी खान्छन् र ग्यास कसरी बदल्छन्। शुक्रमा जीवन छ कि छैन भन्ने प्रमाणित गर्नको लागि भने त्यहाँ कसैलाई पठाइनुपर्छ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले वैज्ञानिकहरूलाई 2030 को दशकमा फ्ल्यागसिप मिसन पठाउने योजनामा काम गरिरहेको छ। फ्ल्यागसिप नासाले पठाएको सबैभन्दा सक्षम र सबैभन्दा महँगो मिसन हो। त्यसका लागि नासाले विभिन्न उपकरण जडित बेलुन शुक्र ग्रहमा पठाउने योजना बनाइरहेको छ, जुन शुक्र ग्रहको बादलको सतहबाट छिरेर भित्र जानेछ। रसियाले यसअघि पनि 1985मा आफ्नो मेगा बेलुन शुक्रको सतहमा पठाएको थियो। उक्त बेलुनलाई सल्फ्युरिक एसिडबाट जोगाउन बेलुन वरिपरि टेफ्लान लगाइएको थियो। अनुसन्धान टोलीका सदस्य रारा सेगरका अनुसार हामी त्यहाँ जान सक्छौँ र तथ्यहरू सङ्कलन गर्न र अध्ययन गर्न सक्दछौँ। साथै हामी एउटा माइक्रोस्कोप लिन सक्छौँ ताकि त्यहाँको जीवनलाई निहाल्ने प्रयास गर्न सकियोस्। यदि शुक्रको माथिल्लो बादलमा जीवन पाइन्छ भने यसले हामीलाई धेरै कुरा बुझ्न मद्दत गर्दछ, किनभने यसको मतलब खुल्ला आकाशगंगामा पनि धेरै ठाउँहरूमा जीवन हुन सक्दछ। यदि यो भयो भने यो सम्भव छ कि जीवनको लागि पृथ्वी जस्तै ग्रह हुन आवश्यक छैन। आजको श्रृङ्खला कस्तो लाग्यो कृपया कमेन्टमा बताउनुहोला। यदि राम्रो लाग्यो भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने भिडियोको जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्।
आगामी श्रृङ्खलामा अझै रोचक विषयहरू लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलाबाट भने बिदा हुन्छौँ। नमस्कार।